अहिले एउटा युथ भोलिन्टियर फोर्स भनेर अर्को एउटा डनको नेतृत्वमा उसले खडा गरेको छ। अब त्यहाँ केन्द्रित हुने भनेका सबै अपराधीहरू, सबै यो देशमा मुद्दा लागेकाहरू, सबै फटाहरूलाई चाहिँ केन्द्रीकरण गरेर फेरि इमान्दार मान्छेहरूलाई लखेट्ने प्रयत्न गरिएको छ। टोले गुन्डाहरू, सहरका गुन्डाहरू जसले अपहरण, बच्चा बच्ची सबैलाई अपहरण गर्ने, व्यवसायीहरूलाई फिरौती माग्ने, अपहरण गर्ने, दुनियाँ काम गरिराखेको चाहिँ सबै डनहरूलाई लखेट्नको निमित्त काठमाडौँमा वाइसेल खडा थियो। त्यही बेलामा काठमाडौँबाट भागेका सबै डनहरू केन्द्रित गरेर त्यति बेलाको चाहिँ युथ फोर्स खडा गरिएको थियो। कानमा लगाएको सुनहरू खोलेर के अरे चाहिँ लुकाउने, घरमा चामलहरू लुकाउने, खसी बाख्राहरू लुकाउने। हर समयमा जो युवाहरू राइज हुन्छन् ती युवाहरूको नै देश हो। तपाईँ नेपालको मात्रै, संसार पनि त्यस्तै हो, नेपालको मात्रै परिवर्तनको इतिहासलाई तपाईँले हेर्नुभयो भने नेपालमा प्रगतिशील परिवर्तनको, प्रजातान्त्रिक परिवर्तनको, डेमोक्रेसीको स्टार्टिङ मूलत 2007 सालको सशस्त्र क्रान्ति र 2006 सालको वरिपरि स्थापित भएको कम्युनिस्ट पार्टीको पहल कदमी, यो दुईवटा कम्बिनेसनबाट नेपालको राणा शासनलाई अन्त्य गरियो। त्यो बेलामा तपाईँले हेर्नुभयो भने दोस्रो विश्वयुद्धमा ब्रिटिस सेनामा, इन्डियन सेनामा, अरू धेरै सेनाहरूमा सहभागी भएका, विश्वयुद्धमा युद्ध लडेका धेरै यङहरू जसले संसारका डेमोक्रेसीहरू देखेका थिए, संसारका प्रजातन्त्रहरू देखेका थिए, नेपालमा आए। नेपालमा न पढ्न दिइन्छ, न बोल्न दिइन्छ, न विद्यालय खोलिन्छ, न बजेट बन्छ, न बजेटको कार्यान्वयन हुन्छ। यो सारा कुरा देखिराखेका थिए। त्यही पेरिफेरीमा नेपालमा कम्युनिस्ट पार्टीका नेता पुष्पलाल श्रेष्ठहरू, यता कङ्ग्रेसबाट बीपी कोइरालाहरूले विभिन्न ढङ्गले आफूलाई नेतृत्वको रूपमा राइज गरिराख्नु भएको थियो। त्यति बेलाको जेनजी, त्यति बेलाका यङहरू, त्यति बेलाका युवा पुस्ताहरू, उनीहरूले आफूलाई थाम्न सकेनन्, वारमा सहभागी गराए, मुक्ति सेना बनाए, अरूले आन्दोलन गरे, कम्युनिस्टहरूले त्यति बेला अर्को ढङ्गले आन्दोलन गरे। ती सबैको संयुक्त प्रयत्नबाट 2007 सालमा हामीले नेपालमा प्रजातन्त्र ल्याउन बाध्य बनायौँ। नेपाल तपाईँहरूले अहिले हरेक युगमा तपाईँहरूले ख्याल गर्नुपर्छ, त्यति बेला पनि जियो पोलिटिकल सिचुएसन उस्तै हो, नेपाल सधैँ रहन्छ त्यस्तो उसमा डाइरेक्ट इन्डाइरेक्ट जियो पोलिटिकल सिचुएसन, जहाँ यो स्वाभाविक पनि हो, यसलाई अस्वाभाविक लिनुहुन्न, यसलाई सदुपयोग गर्नुपर्छ। नेपाल दुईवटा ठुला देशहरू जो आफूलाई साम्राज्यवादी मार्गमा खडा गर्नलाई प्रतिस्पर्धामा छन्, त्यसको बिचमा छ र अमेरिका जस्तो आजको ग्लोबलाइज दुनियाँमा यहाँ चाहिँ केन्द्रीकरण भएको नेपाललाई प्रतिस्पर्धा गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण भूगोलको रूपमा उपयोग गर्नुपर्छ भन्ने ठाउँमा छ। 2007 साल पनि त्यस्तो थियो। त्यति बेलाको युद्ध लड्दा राजाले समेत राणाको विरुद्ध लडेका थिए अथवा सहयोग थियो, उनीहरूले लड्या त फरक कुरा भयो, सहयोग थियो। त्यसले गर्दा त्यति बेला प्रजातान्त्रिक दलहरू, राजा र कहीँ न कहीँ इन्डियामा पनि प्रजातन्त्र भर्खरै आएको थियो। लामो समय पछाडि त्यहाँ चाहिँ विद्रोह गरेर ब्रिटिस साम्राज्यको विरुद्ध लडेर महात्मा गान्धीहरूले विजय हासिल गरेको बेला थियो र त्यसले गर्दा कहीँ न कहीँ उनीहरूको पनि नेपालमा प्रजातन्त्र स्थापित होस् भन्ने सपोर्टको आधारमा त्रिपक्षीय भन्दा हुन्छ, किनभने राजा त्रिभुवन बीपी कोइरालाहरूले गोर्खामा लगेर राख्नुपर्छ भन्दा भन्दै भागेर उता राजदूतावासबाट इन्डिया गएर बस्नु भएको थियो। हुन त यहाँ नेपालमा कहिलेकाहीँ तपाईँहरूलाई भ्रम के गरिन्छ भने नेपालमा चाहिँ दलहरू राइज भए पछाडि नेपालको राष्ट्रियतामा प्रब्लम भएको हो र विदेशीले हस्तक्षेप गर्न थालिएको हो भनेर भ्रम पैदा गरिन्छ। त्यो कुरा गलत हो। नेपालमा विदेशीलाई भित्राउन थालेको त रणबहादुर शाह जब राजा भए र त्यसको हर्ताकर्ता भीमसेन थापा भएर इन्डियामा बसेर नेपालका भारदारहरू दामोदर पाँडेहरूलाई काटेर आफ्नो राज्य सञ्चालन गर्नको निमित्त अथवा आफू सत्तामा आउनको निमित्त अङ्ग्रेज सेनाहरूलाई नेपाल ल्याउनको निमित्त अथवा अङ्ग्रेज सेनाहरूलाई नेपाल ल्याएर नेपालका भारदारहरू काट्नको निमित्त चाहिँ नेपालको सबै सूचनाहरू प्रदान गर्ने पहिलो व्यक्ति नै नेपालमा रणबहादुर शाह र भीमसेन थापा थिए। नेपालको इतिहासमा भीमसेन थापाको अर्कै कथा पनि छ, या ठुलो देशभक्त भन्ने नि छ, त्यो पनि होला, त्यो पनि एउटा पाटो छ, लडाइँ आइपर्दाखेरि लडे भन्ने पनि छ। अर्को पाटो पनि छ, नेपालको सुगौली सन्धिभन्दा अगाडिको लडाइँ, नलड्न पर्ने लडाइँमा भीमसेन थापाले किन लडे, किन लड्न बाध्य पारे नेपाललाई भन्ने प्रश्न पनि छ। त्यसकारण यो इतिहासका धेरै प्रश्नहरू छन्। यद्यपि यो आज तपाईँहरूलाई मैले बाटो मात्रै खुलाइदिएको, अध्ययन गर्न पर्ने, किनभने इतिहास जहिले पनि जित्नेले लेख्छ। जब लडाइँ अलिकति कमजोर हुन्छ नेगेटिभ गरिन्छ। यस्तै त्यही प्रक्रियाबाट मैले जोड्न खोजेको कुरा चाहिँ के थियो भने हरेक युगमा परिवर्तनको निमित्त पहल कदमी लिने चाहिँ यङहरू हुन्छन्। त्यो पनि जेनजी उमेर समूहका, आजको जेनजी उमेर समूहका 18-20 देखि 30-35 वर्षका बीचका यङहरूले परिवर्तन गर्छन् अथवा तिनले क्रान्ति गर्छन्, तिनले पहल कदमी लिन्छन्। तर सधैँ ख्याल गर्नुपर्छ त्यहाँनिर कहीँ न कहीँ नेपालको इतिहासमा चाहिँ त्यो कम्प्लिट हुन पाएको छैन। 2007 सालमा संविधान सभाको विषय नै थियो, तर 15 सालसम्म पुग्दाखेरि त्यो यति धेरै बदनाम गरियो। बीपी कोइराला त्यति बेलाको प्रगतिशील हुन्, उनीहरूलाई हामीले नेगेटिभ मात्रै हामीले सोच्नुहुन्न, काङ्ग्रेस भन्ने बित्तिकै कहिलेकाहीँ हामीलाई नेगेटिभ मात्रै हो कि भन्ने लाग्न थाल्छ। 2007 सालमा संविधान सभाको चाहिँ मार्फत संविधान बनाउनु पर्छ भनेर आवाज उठेको थियो। त्यति बेलाका राजतन्त्रवादीहरू र राणाहरूले मिलेर के गरे भने काङ्ग्रेसहरूलाई बदनाम गर्नको निमित्त यति धेरै काङ्ग्रेसका नाममा बदनामीहरू गरे कि पछि काङ्ग्रेस भन्ने बित्तिकै मान्छे डराउने भए। कानमा लगाएको सुनहरू खोलेर के अरे चाहिँ लुकाउने, घरमा चामलहरू लुकाउने, खसी बाख्राहरू लुकाउने, यस्तो गर्न थाले। र त्यो हुँदा हुँदा देशमा चाहिँ काङ्ग्रेसीकरण अथवा चाहिँ देशमा दल हुनु भएर चाहिँ बर्बादै हुनु हो भन्ने जस्तो सिचुएसन क्रिएट गरियो। यद्यपि त्यसका बावजुद पनि 2015 सालको चुनावमा नेपाली काङ्ग्रेसले 2/3 मत ल्यायो। 2/3 मत ल्याएर बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। त्यसको एक वर्ष कट्दा नकट्दा राजा महेन्द्रले कु गर्नुभयो, सबैलाई लगेर थुन्नुभयो, राजनीतिक दलका सबैलाई थुन्नुभयो र पञ्चायती व्यवस्थाको सुरुवात गर्नुभयो। पञ्चायती व्यवस्थाको समग्र सङ्घर्षमा, पञ्चायती व्यवस्थाको समग्र अवधिमा कहिलेकाहीँ तपाईँहरूलाई भ्रम नपरोस्, जेनजीहरूले त्यो थाहा पाउनुपर्छ, 30 वर्षभित्र दर्जनभन्दा बढी चाहिँ प्रधानमन्त्री फेरियो। जति बेला पञ्चको एकतन्त्रीय शासन थियो त्यति बेला दर्जनौँ प्रधानमन्त्री, कोही 2 वर्षमा, कोही 1 वर्षमा, कोही 6 महिनामा, कोही यस्तो चाहिँ गरियो। भनेपछि त्यो कहिलेकाहीँ भन्छन् राजा आए स्थायित्व हुन्छ भन्छ, रङ कुरा हो, उसको इन्ट्रेस्टमा काम हुन्छ, इन्ट्रेस्ट गडबड भएपछि त्यो गडबड भइराख्यो। त्यसका विरुद्ध तत्कालीन कम्युनिस्टहरू विभिन्न नाममा पछि विभाजित भए, एकत्रित भए। कम्युनिस्ट कोअर्डिनेसन केन्द्र, त्यस पछाडि चाहिँ माले, चौथो महाधिवेशन, यी विभिन्न चाहिँ आरोह अवरोह छ। तपाईँहरूलाई त्यो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास तपाईँहरूले पढ्न जरुरी छ। यो चाहिँ तपाईँहरूलाई कतिपय पुराना नेताहरूको जीवनीबाट पनि त्यो कुरा थाहा हुन्छ। पुष्पलालको जीवनी, बीपी कोइरालाकै जीवनी, यी सारा कुराहरूले पनि त्यति बेलाको राजनीतिक सिचुएसन, किनभने यो तपाईँहरूले थाहा पाउनुपर्छ। यो थाहा पाइएन भने कहिलेकाहीँ जरा बिनाको माथि फुलेको फुल जस्तो मात्रै हुन्छ। त्यो कमलहरू धेरै टिक्दैनन् के, फल्न त हिलोमै फुल्छ तर लामो समय टिक्दैन, किनभने त्यसको गहिरो जरा हुँदैन। तर रुखमा फल्ने फुलहरू चाहिँ टिक्छन्, त्यो नटिके पनि अर्को वर्ष एक वर्ष चाहिँ नयाँ ढङ्गले आउँछ, अर्को नयाँ पाउला फेर्छ, फेरि नयाँ नयाँ फुल्छ। त्यस कारण तपाईँले इतिहास भने चाहिँ यस्तो महत्त्वपूर्ण कुरा हो, तपाईँले निष्पक्ष ढङ्गले इतिहासको अध्ययन गर्नु भएन, नेपालको आफ्नो इतिहासको, संस्कृतिको, परम्पराको, यसको सही या गलतको तपाईँले त्यो पनि अझ द्वन्द्ववादी ढङ्गले त्यसलाई सही गलतको चाहिँ नजरबाट होइन, तपाईँको धारणाबाट होइन, सबभन्दा पहिला निष्पक्ष ढङ्गले तपाईँले त्यसलाई अध्ययन गर्नु भएन भने तपाईँले गन्तव्य समात्नुहुन्न। त्यसले गर्दा त्यो इतिहास भयो। 2036 सालमा विद्यार्थीहरूले त्यति बेलाका सशक्त जेनजीहरूले यस्तो विद्रोह गरे कि पञ्चहरूलाई अब बाध्य भएर जनमत सङ्ग्रह, बहुदल कि निर्दल भन्ने कन्डिसनमा ल्याउनको निमित्त बाध्य पार्यो र जनमत सङ्ग्रह भयो। त्यति बेला धेरै अब धाँधली भयो, अहिले जस्तो प्रविधि थिएन, धेरै कुरा थिएन। अब सेनाले सबै एउटा क्षेत्र क्षेत्रका चाहिँ बुथहरू चाहिँ हेलिकप्टरमा हालेर काठमाडौँ ल्याएर चाहिँ गन्ने, एकै ठाउँ गन्ने भन्ने त्यसको चाहिँ नीति बन्यो। त्यो नीति बने पछाडि त्यो चाहिँ कतिपय त हेलिकप्टरबाट अरुणमै चाहिँ बगायो भन्ने त्यसका चाहिँ फन्डाहरू पनि छन्, त्यसका चाहिँ कतिपय रियालिटी पनि छन्। त्यति गर्दा पनि फेरि निर्दल बहुदलवादीहरूले एकदम अत्याधिक ल्याए तर बहुमत ल्याउन सकेन, निर्दलले जित्यो। त्यसको 10 वर्ष फेरि आरोह अवरोहको बिचमा अगाडि बढ्यो। 2046 साल तपाईँ हामी जस्तै फेरि अर्को जेनजीहरूले वार गरे अथवा एक प्रकारको विद्रोह गरे। त्यो विद्रोहमा केही व्यक्तिहरूले शहादत प्राप्त गरे, कति ठ्याक्कै मलाई नम्बर थाहा भएन, 1-2 दर्जन जति व्यक्तिहरूको त्यति बेला शहादत भयो। र त्यस पछाडि त्यति बेला पनि अब एकैचोटि राजतन्त्रै जान्छ भन्नुभन्दा अलिकति कम्प्रोमाइजिङ वेमा अहिले मत्थर पार्नुपर्छ भनेर 2047 सालको एउटा आयोग बनाएर कृष्णप्रसाद भट्टराईको नेतृत्वमा आयोग बनाएर चाहिँ बहुदलीय व्यवस्थाको सुरुवात भएर त्यो आयोगले त्यति बेलाको 2047 सालको संविधानको खाका कोरेर त्यो खाकालाई अगाडि बढाएर गइयो। तर व्यवस्था के भयो भने संसदीय व्यवस्था भयो। 15 सालमा त्यो 15 सालभन्दा अगाडि गरिएका असफल व्यवस्थाहरूलाई पुनर्स्थापना गरियो। इन्डियामा लामो समय ब्रिटिसहरूले राज गरेका कारणले गर्दा इन्डियाको शासन व्यवस्था ब्रिटिसहरूले त्यही प्रकृतिको बनाइदिएर गए। बेलायतमा जस्तो मोडल अभ्यास हुन्छ त्यस्तै गरे। त्यही कपी इन्डियनहरूसँग धेरै सङ्गत भएका कारणले काङ्ग्रेसीहरूले त्यही सिके, त्यही कपी गरेर नेपालमा त्यो प्रजातन्त्रको चाहिँ मोडलमा संसदीय व्यवस्था इन्ट्री गरियो। त्यही कुरालाई फेरि 46 सालमा पुनर्बहाली गरियो। त्यो कुरालाई तत्कालीन नेकपा मसाल, नेकपा एकता केन्द्र लगायतको जो हाम्रो पार्टीको आधार थियो त्यसले अस्वीकार गर्यो। That is wrong. हामीलाई संसदीय चुनाव होइन, संविधान सभाकै चुनाव जरुरी छ। संविधान सभाको चुनाव गरेर नेपालको व्यवस्था कस्तो बनाउने त्यो बनाउन चाहिँ जरुरी छ भनेर हामीले 46 सालकै सन्दर्भमा हामीले रिजर्भेसन राख्यौँ र त्यो रिजर्भेसनकै बिचमा हाम्रो पार्टीको चारवटा सङ्गठनको एकता भयो। त्यो एकता हुँदै हुँदै हामीले फेरि कुरा गऱ्यौँ कि अब नेपालमा संसदीय व्यवस्थाबाट केही हुँदैन भन्ने कुराको घोषणा गरेको 3 वर्ष नबित्दै 2 वर्षमा 48 सालको चुनावमा नेपाली काङ्ग्रेसले बहुमत ल्याए, मेजोरिटी एउटा पार्टीले बहुमत ल्याए, तर त्यसले 3 वर्ष पनि टिकाउन सकेन। त्यसको भित्र यति आन्तरिक कलह सुरु भयो कि अब गिरिजा प्रसादको चाहिँ मोनोपोली भयो भन्ने एउटा, अर्को पक्ष शेरबहादुर अर्को पक्ष, यो सबै हुँदा हुँदा बिचैमा गिरिजा प्रसाद कोइरालाले त्यसलाई विघटन गरिदिनु भयो भन्दा त्यो बहुमत भने टिकेन। त्यसैको पेरिफेरीमा हामीले 40 बुँदे माग राख्यौँ। तपाईँहरूले हेर्नु होला, हामीले त्यो पढ्नु होला। तपाईँहरू सबैलाई मेरो अनुरोध, हामीले 52 सालसम्म हामीले जे जे छलफल गरेका थियौँ त्यसको आधारमा हामीले माग राख्यौँ कि अब नेपालमा यो 40 बुँदे हाम्रो जनतन्त्रको, व्यवस्थाको, जनजीविकाको यो सारा सन्दर्भमा हामीले 40 बुँदे माग राख्यौँ। 40 बुँदे मागलाई चाहिँ हामीले के भन्यौँ भने यो पुरा गर, कार्यान्वयन गर, गरेन भने हामी जनयुद्धमा जान पर्ने हाम्रो बाध्यता छ, हामी जनयुद्धमा जान्छौँ भनेर हाम्रो पार्टीले त्यो माग राख्यो। त्यो सम्बोधन गर्ने कुरा थिएन, त्यो एक प्रकारले हामीलाई आरोप पनि लगाउँछन्, त्यो फर्मालिटी जस्तो पनि बन्यो। र हामीले माग राखेको करिब 10-15 दिनभित्रमा हामीले औपचारिक हिसाबले जनयुद्धको सुरुवात गऱ्यौँ। 10 वर्ष जनयुद्ध गऱ्यौँ। 10 वर्ष जनयुद्ध गर्ने टोटल यहाँ अहिले हाम्रो यहाँ भीषण भाइ यहाँ क्यामेरा खिच्दै हुनुहुन्छ, उहाँ एकदम जेनजी होइन, जेन अल्फाको पनि इनिसियल फेजमा चाहिँ जनयुद्धमा लागेको मान्छे। म 17 वर्षबाट 18 लाग्दै गर्दा चाहिँ जनयुद्धमा इन्ट्री भइसकेको मान्छे, ऊ यहाँ हाम्रो डोल्मा बहिनीहरू हुनुहुन्छ, सबैजना चाहिँ जनयुद्धमा लागेर एकदम क्लाइमेक्समा हामीलाई केही थिएन यो देशमा, कुनै पद लिनु थिएन, कुनै नेता बन्नु थिएन, कुनै सांसद बन्नु थिएन, कुनै मन्त्री बन्नु थिएन, कुनै प्रधानमन्त्री बन्नु थिएन। बस यति कुरा थियो कि रिले बलिदानको एउटा श्रृङ्खला थियो। रिले बलिदान, म झन्डा बोकेको छु, म मर्छु, यो म मरे पछाडि त्यो झन्डा अर्को जिउँदो कमरेडले समात्छ, त्यो मर्छ, त्यो अर्कोले समात्छ, त्यो अर्कोले समात्छ। जति पनि होला, 10 वर्ष लाग्ला, 12 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर यो देशमा गणतन्त्र आउँछ। यो देशमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति या प्रधानमन्त्रीको व्यवस्था आउँछ। यो देशमा स्थायी शान्ति आउँछ। यो देशमा सबै भ्रष्टाचारीहरूलाई अन्त गरिन्छ। सबै सामन्तहरू जो राजा रजौटाका रूपमा गाउँ गाउँमा बसेर, अघि स्मृति बहिनीले भने जस्तै महिला भनेको एउटा मेसिन हो, महिला भनेको एउटा घरेलु दास हो। जाति जनजाति हुनु भनेको त्यसले आफूलाई जन्ममै गलत आफ्नो चाहिँ पोजिसन लिएर जन्मिनु हो। दलित भन्नु यो देशमा छुवाछुत र अपमानको एउटा उपमा गर्वमा बोकेर जन्मिनु हो भन्ने जुन भाष्य गाउँ गाउँमा सामन्तवादले दिएको थियो, त्यो सामन्तवादको अन्त गरिन्छ, त्यसलाई निर्मूल गरिन्छ, राजतन्त्र राखिँदैन र यहाँ जनताले चाहेको त्यो पनि जनगणतन्त्र ल्याइन्छ। जनगणतन्त्रको बारेमा हामी अलिक पछि फेरि बहस छलफल गरौँला, त्यो कस्तो मोडलको हुन्थ्यो हामीले कल्पना गरेको जनगणतन्त्र भन्नेमा। यद्यपि हामी त्यो प्रकृतिको व्यवस्था हामी बनाउँछौँ, त्यो पनि एकल नेतृत्वमा। नेकपा माओवादी केन्द्रले एकदम स्पष्ट थियो, त्यसमा कुनै छल छाम आदि इत्यादि के पनि कुरा थिएन। चीनमा कमरेड माओले झन्डै 25 वर्ष लगातार जनयुद्ध गरेर चीनको नानकिङ उहाँले कब्जै गर्नुभयो। त्यहाँ कब्जा गरौँ भन्ने पनि थियो, तर माओले के भन्नुभयो भने बिरालोलाई ढोका थुनेर घित्रो समात्नु हुँदैन, के अरे ढोका थुनेर कुट्नु हुँदैन, त्यसले घित्रो समात्न आउँछ, त्यस कारण सानो भए पनि प्वाल छोडिदिनुपर्छ भनेर च्याङकाइसेकलाई त्यो छोडिदिएको। र त्यसो गर्दा उसले त्यहाँ एउटा चाहिँ त्यति बेलाको कोमिन्ताङहरूको चाहिँ जति मान्छेहरू भागेर गएर बसेका थिए त्यहीँ बनायो। त्यसले गर्दा आज पनि त्यसलाई अरू पश्चिमा राष्ट्रहरूले प्रयोग गरेर चीनको विरुद्ध चाहिँ प्रयोग गर्नलाई बार बार प्रयत्न हुन्छ र त्यो अहिले सी जिनपिङले उपयुक्त बेलामा त्यसलाई कब्जा गरिन्छ भनेर भन्नुको त्यो कथा त्यहाँ छ। त्यो ताइवान अन्तको होइन कि अर्को देश होइन, त्यही बेलामा बनेको एउटा ठाउँ हो। त्यसरी त्यहाँबाट चाहिँ उहाँले नानकिङै कब्जा गर्नुभयो। 10, 15, 20 वर्ष त्यहाँ पनि सेम मोडल। तपाईँले कल्पना गर्नुहोस्, जसरी 7 साल पछाडि बीपी कोइरालाले आफ्नो चाहिँ भिजन लागू गर्न सक्नु भएन, त्यसै गरी 1949 पछाडि झन्डै झन्डै सांस्कृतिक क्रान्ति हुने बेलासम्म चीनमा त्यस्तै प्रकृतिको भयो। जनयुद्ध लडेर आएकाहरू पुरै अहङ्कारी जस्ता, घमण्डी जस्ता पनि भए, कोही राम्रो गर्नेहरू चाहिँ पछाडि पर्ने जस्तो पनि भए, नराम्रो गर्नेहरू चाहिँ अगाडि आउने जस्तो पनि भए। विभिन्न मोडलहरू, गरिबी थियो, अप्ठ्यारो थियो, भोकमरी थियो, त्यहाँ त झन्डै 1.5 अर्बभन्दा प्लस जनसङ्ख्या भएको देश, त्यहाँ सामान्य कमजोरीले पनि धेरै गडबड हुन्थ्यो। उहाँले सांस्कृतिक क्रान्ति गर्नुभयो। सांस्कृतिक क्रान्ति केमा केन्द्रित गर्नुभयो भने 16 वर्षको अनुभवपछि उहाँलाई के भयो भने देश यसै त चल्नेवाला छैन। जब यहाँ मान्छेको चेन्ज हुँदैन नि, यो शरीर चेन्ज गरेर के पनि हुँदैन। मान्छे बिहान उठेको छ, कहाँनिर चाहिँ मठ छ, कहाँनिर मन्दिर छ, कहाँनिर गुम्बा छ, कहाँनिर चर्च छ, मान्छे त्यतै डुलेर बसेको छ, घरमा खाना छैन, हैन? मान्छेले घरभरि पुरै चाहिँ एउटा खालको चाहिँ स्थिति छ, उसलाई आडम्बर छ, एक प्रकारको त्यो पुरानो सामन्ती आडम्बर छ, म ठुलो हुँ भन्ने सोच छ, कसले काम गर्ने कसले नगर्ने भन्ने क्लियर छ, महिलाहरूले के काम गर्ने क्लियर छ, पुरुषले कसरी बस्ने त्यो क्लियर छ। यस्तो टाइपको जब माइन्डसेट बनेर आएको समाजमा काम कसले गरिदिन्छ? बसेर खान्छ नि। तपाईँ हाम्रो समाजलाई आज पो अहिले तपाईँहरू सबैजना आउनु भएको छ, हर मान्छेसँग चाहिँ हामी देखिरहेका छौँ। हिजो हाम्रो मुस्कान बहिनी हाम्रो पार्टीमा प्रवेश गर्नुभयो, मुसलमानको चाहिँ एउटा छोरी पनि यो देशको प्रधानमन्त्री हुनसक्छ भन्ने परिकल्पना देशले गर्न सक्छ। एउटा चाहिँ गाउँको कुनामा जन्मिएको महिला जोसुकै होस्, तपाईँहरूको जेनेरेसन होस्, त्यो देशको प्रधानमन्त्री हुन्छ भन्ने कुरा स्वीकार गरेको छ। अहिले जसरी भए पनि सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, प्रधान न्यायाधीश हुनुभयो, हैन? हिजो महिला घरबाट बाहिर निस्किन मिल्छ कि मिल्दैन? पहिला घरको बाउलाई सोध्नु पर्यो, दाइलाई सोध्नु पर्यो, बिहे गरेपछि ससुरालाई सोध्नु पर्यो, सासूलाई सोध्नु पर्यो, त्यस पछाडि श्रीमानलाई सोध्नु पर्यो। यी सारा जन्जालको चाहिँ एउटा कल्पना गर्नु न तपाईँ, कस्तो परिस्थितिबाट मान्छेले स्वतन्त्र ढङ्गले सोच्न सक्छ कि सक्दैन? यो सारा यस्तो मनोविज्ञान हो। जब यो मनोविज्ञानमा तपाईँ काम गर्नुहुन्छ कसरी देश विकास हुन्छ? देश विकास भएन भनेर अहिले कहिलेकाहीँ विशुद्ध ढङ्गले असन्तुष्टि नयाँ जेनेरेसनमा हालिदिने कोसिस गरिन्छ। यद्यपि सही हो, 10-15 वर्षमा यदि सही नेतृत्व हो भने देशमा कायापलट हुन्छ, यो पनि सत्य हो। तर समग्र संरचनालाई जस्ताको तस्तै राखेर, समग्र सोचलाई जस्ताको तस्तै राखेर चाहिँ के पनि नै परिवर्तन हुँदैन। र हामीले त्यो सोचमा चेन्ज ल्याउनको निमित्त त्यो मैले भन्दै थिएँ, कमरेड माओले सांस्कृतिक क्रान्ति गर्नु, जो भ्रष्ट हो त्यसलाई चुचे टोपी लगाइदिनु। एउटै पार्टीको सरकार थियो, जनमुक्ति सेनालाई चुप लाग भनेर बसेर अहिले तपाईँहरूको जस्तै, अहिले त तपाईँहरूको red force, Gen Z red force भयो, त्यति बेला त्यहाँ रेड गार्ड थियो, लाल गार्ड, लाल गार्ड बनाउनु भयो। सब विद्यार्थीबाट तपाईँहरूको जस्तै फोर्सबाट सबलाई बनाएर जसले जहाँ करप्सन गर्छ त्यहीँबाट तानेर ल्याएर त्यसलाई चुचे टोपी लगाइदिने, जहाँ गडबड गर्छ त्यसलाई ताने, पार्टीभित्रका थुप्रा मान्छेलाई चाहिँ नाङ्गे झार बनाइदिनु भयो। पार्टी बाहिरका सरकारी निकायका थुप्रा कर्मचारीहरूलाई बाहिर ल्याएर ठिक बनाउनु भयो। धेरैवटा चाहिँ त्यो चाहिँ अलिकति ठिक ढङ्गले कल्चरलाई धान्छौ ठिक छ, तर अन्धविश्वास गरेर ठगी गर्छौ। सबभन्दा समाजमा सजिलो ठगी भनेको धर्म हो। धर्ममा सबभन्दा राम्रोसँग ठगी गर्न पाइन्छ, त्यहाँ केही भन्नु पर्दैन, तपाईँले तर्क गर्नु पर्दैन, तपाईँले त्यसको तथ्य दिनु पर्दैन, तपाईँले पुष्टि गर्नु पर्दैन। जब तपाईँले प्रश्न अप्ठ्यारो सोध्नुभयो भने धर्ममा एउटै कुरा हुन्छ, तपाईँ विश्वास गर्नुहोस्, त्यो प्रति भाव राख्नुहोस्, पुरो समर्पित हुनुहोस्, आँखा चिम्म गर्नुहोस्। म भोलि पर्सि तपाईँको आलिङ्गनमा आउने हो भगवान्, त्यसकारण मलाई विश्वास गर्नुहोस् भनेर भन्नुहोस् न, प्रार्थना गर्नुहोस् भन्दैपछि कुरा सिद्धो। त्यहाँ तर्क गर्नु पर्दैन। सारा मान्छेलाई गाँजाभन्दा डरलाग्दो चिज तपाईँ धर्मको नाममा अन्धविश्वास फैलाउनु हो, धर्मको नाममा मान्छेलाई बेवकुफ बनाउनु हो। अहिले पनि तपाईँ यहाँ धर्मको नाममा पैसा उठाउनु भयो भने थुप्रो उठ्छ, जति उठाउन मिल्छ त्यसको हिसाब गर्न मिल्दैन। तपाईँ अहिले पनि जुनसुकै धर्ममा गएर सोध्नुहोस्, दान दिएको पैसाको हिसाब गर्नु हुँदैन। यहाँ धेरै सङ्गठनहरू खुलेका छन्, त्यो धार्मिक सङ्गठन, त्यहाँ तपाईँले हालेको चन्दाको हिसाब गर्न मिल्दैन। त्यहाँ कसैले खोज्न नि मिल्दैन, खोल्यो भने पाप लाग्छ, तपाईँ नरकतिर जानुहुन्छ। तपाईँ जान जाने किन नरक जानुहुन्छ हिसाब गरेर, त स्वर्गतिर जान चाहनुहुन्छ नि। भनेपछि यो प्रकृतिको जब माइन्डसेट समाजमा बनाइन्छ, त्यो समाजले कसरी काम गर्छ भन्यो भने जसरी मान्छेले लगाउँछ त्यसै गरी काम गर्छ। जसरी ऊभन्दा माथिको जो गाइडलाइनर हुन्छ त्यसले काम गर्छ, त्यही मोडलमा काम गर्छ। यस्तो मोडलमा बनाइएको हुन्छ। यसरी मान्छेले काम गर्दै गर्दै लाने सन्दर्भमा माओले ती सारा संरचनाहरूमाथि धावा बोलिदिनु भयो। नो, राम्रो काम गर्छ ठिक, नत्र मान्छेलाई बेवकुफ बनाउँछ। नो, मान्छे कसरी आयो भन्यो भने यसो गर्नुभयो, भगवान्लाई यसो मन लाग्यो, अब सुनको बनाउनु मन लागेको थियो, बोलेन अरे, के बोलेन अरे, यसो सुली र के खरानी जमाएर ल मर त भनेपछि बन्यो, त्यस कारण फलानुलाई मान्नुपर्छ भन्ने जस्तो जुन कन्सेप्ट हामी कहाँ जबरजस्त हालिन्छ, जुन मान्यता हालिन्छ, त्यसले आम मान्छेको माइन्डसेट बनाउँछ। त्यो सारा भत्काइदिनु भयो। हजारौँ हजार चर्चहरू कन्फ्युसियनको रूपमा आफूलाई खडा गर्नुहोस्। दुनियाँमा धेरै थरीका फोर्सहरू खडा भएका छन्, विभिन्न डनहरूको नेतृत्वमा चाहिँ विभिन्न टाइपका फोर्सहरू खडा भएको छन्। कुनै बेला माओवादी वाइसेल सबभन्दा अग्र मोर्चामा काठमाडौँका टोले गुन्डाहरू, सहरका गुन्डाहरू जसले अपहरण, बच्चा बच्ची सबैलाई अपहरण गर्ने, व्यवसायीहरूलाई फिरौती माग्ने, अपहरण गर्ने, दुनियाँ काम गरिराखेको चाहिँ सबै डनहरूलाई लखेट्नको निमित्त काठमाडौँमा वाइसेल खडा थियो। त्यही बेलामा काठमाडौँबाट भागेका सबै डनहरू केन्द्रित गरेर त्यति बेलाको चाहिँ युथ फोर्स खडा गरिएको थियो। पछि विघटन भयो। आज फेरि पनि जेन्जीले एउटा मुभमेन्ट, यद्यपि जेन्जीका विभिन्न विकृति होलान्, तर जेन्जीले यो देशमा सुशासन चाहिन्छ, परिवर्तन गर्नुपर्छ र स्थायी शासन ल्याउनुपर्छ भनेर जुन अभियान चलाएको छ, हरेक गलत मान्छेहरूलाई चाहिँ खबरदारी गर्नुपर्छ भनेर एउटा चेतना फैलाएको छ, त्यसको विरुद्ध लड्नको निमित्त अहिले एउटा युथ भोलिन्टियर फोर्स भनेर अर्को एउटा डनको नेतृत्वमा उसले खडा गरेको छ। अब त्यहाँ केन्द्रित हुने भनेका सबै अपराधीहरू, सबै यो देशमा मुद्दा लागेकाहरू सबै फटाहरूलाई चाहिँ केन्द्रीकरण गरेर फेरि इमान्दार मान्छेहरूलाई लखेट्ने प्रयत्न गरिएको छ। यी सारा कुराको विरुद्धमा तपाईँले सही इन्फर्मेसन दिएर सही ढङ्गले त्यसलाई चाहिँ प्रतिवाद गर्ने एउटा फोर्सको रूपमा तपाईँले आफूलाई जेनजी रेड फोर्सको रूपमा खडा गर्नुहोस्। म फेरि पनि भन्छु, तपाईँ कसैको प्रतिस्पर्धी होइन, तपाईँले आफूलाई एक सहयात्री र एक बलियो आधार भएको युवा दस्ताको रूपमा खडा गरेर जानुहोस्। तपाईँहरूको संरचनालाई कसरी पार्टीमा युटिलाइज गर्ने, कसरी फर्मलाइज गर्ने, कुन रूपमा फर्मलाइज गर्ने भन्ने सन्दर्भमा पार्टी हेडक्वार्टरसँग बहस छलफल गरेर त्यसलाई एउटा निष्कर्षमा पुर्याउला भन्ने कुरा म राख्दै